प्रोडक्सन म्यानेजर उमेश श्रेष्ठजी, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्छु। प्रोडक्सन म्यानेजर उमेश श्रेष्ठ, मेकअप विक्रम गौतम अनि stylist and costume design Alia Giri, म उहाँहरूलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। डिजिटल पार्टनर OSR digital रहेको छ भने डिस्ट्रिब्युटर बीके फिल्म्स कतारबाट गोपाल कास्ता हामीसँग हुनुहुन्छ। गोपालजीलाई म अगाडि आउनको लागि अनुरोध गर्छु। उपत्यकाभित्रको वितरणको जिम्मा गोपाल कास्ताले लिनुभएको छ भने उपत्यका बाहिर जयश्री पाथिभरा फिल्म्सले जिम्मा लिएको छ। कोही हुनुहुन्छ जयश्री पाथिभरा फिल्म्सबाट पनि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्छु। चलचित्रमा हामी कुराकानी गर्दैछौँ ब्याकग्राउन्ड म्युजिकको। सञ्जय श्रेष्ठको ब्याकग्राउन्ड म्युजिक छ, सञ्जयजी हुनुहुन्छ भने आइदिनु होला। अनि साउन्ड रहेको छ सुनेमान श्रेष्ठको। गर्नुभएको अर्को चलचित्र कप्सको गीत हामी हेर्दैछौँ। हरेक दिन हामीले उहाँलाई भेटिरहेका छौँ, उति नै राम्रो ह्यान्डसम नायक हुनुहुन्छ अनुप विक्रम शाही र नायिका हुनुहुन्छ सङ्गीता लिम्बू। उहाँ हामीसँग हुनुहुन्न आज व्यस्तताले गर्दा। हामीसँग हुनुहुन्छ अनुपा भण्डारी, कलाकार अनुपा भण्डारी नायिका, उहाँलाई अगाडि बढाउँछु म। कलाकार रोशन सुवेदी, रोशनजीलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु, हार्दिक अनुरोध गर्छु। अर्का कलाकार नारायण प्रधान हुनुहुन्छ, नारायण दाइसँग हुनुहुन्छ, दाइ अगाडि आउनको लागि म अनुरोध गर्छु। अर्का कलाकार हुनुहुन्छ नानकाजी डङ्गोल नागे, नागेजीलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। अर्का कलाकार बबुल विक्रम थापा, म उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु।
आजको यस चलचित्र कप्सको गीतको यो प्रथम प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण विविध क्षेत्रबाट आउनुभएको र प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण
ए, नलौ, नलौ।
मेरो हार्दिक नमन। र त्यस्तै विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर यो पत्रकारिता जगतमा आफूलाई समर्पित गर्दै यो चलचित्र क्षेत्रको उत्थानमा अपरिहार्य योगदान पुर्याउँदै आउनुभएका हाम्रा श्रद्धेय पत्रकार साथीहरू सबैलाई म हार्दिक न्यानो अभिवादन टक्र्याउँछु। र साथै यस कार्यक्रममा पाल्नुहुने अरू सम्पूर्णहरूलाई पनि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागत, स्वागत, स्वागत।
हेलो, नमस्ते सबैजनालाई। म चाहिँ अनुपमा भण्डारी। दाइले रङ नाम लिइरहनु भएको थियो, त्यही भएर करेक्सन गरिदिएको। अनि मेरो चाहिँ यो अब सेकेन्ड मुभी भनौँ, मैले चाहिँ फर्स्टमा अर्को एउटा मुभी पनि गरेको थिएँ, जुन चाहिँ अहिलेसम्म रिलिज भएको छैन। अनि यसमा चाहिँ मेरो एकदम रमाइलो एक्सपिरियन्स भयो। मलाई सम्राट सरले अफर गर्दै थियो, रिकमेन्ड गरेको भएर। अनि त्यस पछाडि मेरो एकदम राम्रो एक्सपिरियन्स भयो। एक्सपिरियन्स यो अर्थमा पनि राम्रो भयो कि मैले चाहिँ यो मुभीमा एउटा म्यारिड वुमनको क्यारेक्टर गर्न पाएको छु, होइन, त्यो भएर पनि मलाई एकदमै रमाइलो लाग्यो। अरू त त्यस्तो केही नै छैन। Thank you.
सर्वप्रथम त thank you पत्रकार दाजुभाइ तथा जति पनि यहाँ उपस्थित हुनुभएको छ, सबैजना आइदिनु भयो यो आजको हाम्रो गीत रिलिज प्रेस मिटमा। सबभन्दा पहिले म thanks चाहिँ सम्राट दाईलाई दिन चाहन्छु। त्यसपछि thanks to Anup too, because Anup recommended me to सम्राट दाई एन्ड सम्राट दाईसँग हाम्रो कुरा भयो, म यो चलचित्रमा काम गर्ने अवसर पाएँ। अब यसमा चाहिँ मेरो नेगेटिभ भूमिका रहेको छ, जुन चाहिँ अब एउटा अलिकति भनौँ न कोहीसँग पनि नडराउने खालको एउटा भूमिका छ। त्यो मैले भनेर के हुँदैन, त्यो चाहिँ नर्मली अब तपाईँहरूले फिल्ममै देख्नुहुनेछ। यसको एक्सपिरियन्स कस्तो रह्यो भने सम्पूर्ण एउटा जुन हाम्रो टिमहरू थियो, जस्तै अब रोशनजी हुनुभयो, हाम्रो अनुपजी हुनुभयो, हामीले चाहिँ काम गर्दाखेरि एउटा टोटल फ्रेन्डसिपको दायरामा रहेर काम गर्ने अवसर पायौँ। त्यसले गर्दाखेरि एकअर्कालाई चिन्ने पनि मौका भेट्न पायौँ। मेरो लागि सबभन्दा पहिला खुसीको कुरा यो हो कि म फिल्म इन्डस्ट्रीमा करिब म आएको भन्दा नर्मली 2016तिर आएको, आज 2019 3 वर्षको समय भइसकेको छ। यसमा मैले करिब पाँच छवटा फिल्ममा काम गर्ने मौका पाएँ र कप्स मेरो लागि एकदमै इम्पोर्टेन्ट भएको कारण किनभने यसमा मैले मुख्य भूमिका गर्न पाएको छु। Specially newcomer like me, we don't get a chance on a big role straight away. तर एटलिस्ट खुसीको कुरा के छ भन्दाखेरि आज चाहिँ आइकन यो कप्समा मैले जुन वेमा काम गर्ने अवसर पाएँ, यसको लागि चाहिँ म ठुलो श्रेय चाहिँ सम्राट दाईलाई दिन चाहन्छु, त्यसपछि अनुपलाई, जसले चाहिँ मलाई रिकमेन्ड गरेर सम्राट दाईकोमा पुर्याइदिनु भयो र thanks to सम्राट दाई for giving a lovely, lovely opportunity. Thank you.
Thank you so much. अब रोशनजीलाई आफ्नो केही कुरा राख्न लागि अनुरोध गर्छु।
Thank you, thank you everyone. सबैजना आउनुभएका डिस्टिङ्ग्विस्ड गेस्टहरूलाई मेरो पनि तर्फबाट वार्म welcome. सम्राट दाईलाई सबभन्दा पहिला धन्यवाद दिएर मैले कुरा सुरु गर्नुपर्छ, किनभने यो मेरो पहिलो फिल्म हो। मैले पहिलोपटक सिनेमामा काम गर्दैछु। सम्राट दाई धन्यवादको पात्र हुनुहुन्छ। इङ्ग्लिसमा त्यसलाई डेब्यू भन्छ क्या अरे, म डेब्यू गर्दैछु भनेर भन्नुपर्छ। म यसमा पोजिटिभ भूमिकामा छु। यसलाई हामीले कसरी भन्ने, उहाँ अनुपजी हुनुहुन्छ डिएसपीको भूमिकामा, उहाँसँगै काम गर्ने र अपराधीहरू यस्ता भिलेनहरूलाई समाप्त पार्ने, समाजका नकारात्मक भिलेनहरूलाई समाप्त पार्ने भूमिका हामीले निर्वाह गरेका छौँ। नेपालमा अहिले प्रहरी अलिकति के भन्छ त्यसलाई, अहिले लाइमलाइटमै छ भनौँ न। त्यो भएको हुनाले यो लाइमलाइटमा भएको बेलामा प्रहरीले कसरी काम गर्छ भन्ने कुरा अब यो फिल्म कम्प्लिटली पुलिसको बारेमा छ, त्यसैले पनि यसको नाम कप्स भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। म पनि कप्सको भूमिकामा छु, एउटा इन्सपेक्टरको भूमिकामा छु यो फिल्ममा। भिलेनहरूलाई र नेगेटिभ क्यारेक्टर्सहरूलाई कसरी वास अवे गर्ने भन्ने कुरामा हाम्रो फिल्म अलिक बढी फोकस छ, हामी त्यसमा फोकस छौँ। फेरि पनि सम्राट दाइलाई मैले thanks भन्नुपर्छ, यो मेरो पहिलो सिनेमा भएको हुनाले। एक्सपिरियन्स रमाइलो थियो फिल्मको, डेब्यू भएको हुनाले अलिकति मैले काम गर्दाखेरि केही तलमाथि पनि भएको पनि हुनसक्छ, त्यो तपाईँहरूले हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ। बट ओभरअल फिल्ममा काम गर्दाखेरि एक्सपिरियन्स एकदमै राम्रो भयो। सबैभन्दा मलाई मन परेको पार्ट के थियो भने he was the co-star and he is very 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 humble to newcomers. अनि केही दिन सुटिङ भइसकेपछि, 3-4 दिन सुट भइसकेपछि मेरो, अनि बल्ल मैले अनुपलाई भेटेको थिएँ सेटमा। त्यो भेट्दाखेरि चाहिँ त्यो एनर्जी अझ बुस्ट भएको जस्तो लाग्थ्यो मलाई। So thanks to Anup and thanks to सम्राट भाइ र राम दाईलाई पनि धन्यवाद, तपाईँहरूले मलाई भरोसा गर्नुभयो र पहिलो चलचित्रमै लगभग एउटा राम्रै भूमिकामा म काम गर्न पाएको छु। तपाईँहरू सम्पूर्णले चलचित्र हेरेपछि समीक्षा गर्नुहुनेछ त्यो विषयले। फेरि पनि तपाईँहरूलाई धन्यवाद र सम्राट दाई लगायत सम्पूर्ण टिमलाई thanks भन्न चाहन्छु। अनि सबैभन्दा बढी धन्यवाद चाहिँ मलाई सपोर्ट गर्ने मेरो श्रीमतीको भूमिकामा हुने अनुपमा। रियल लाइफमा हामी दुवैजना अनम्यारिड छौँ, तर यो फिल्ममा चाहिँ हामी म्यारिड छौँ। मेरो बुढीले मलाई खुब सपोर्ट गरेको थियो फिल्ममा। होइन, त्यस्तो चाहिँ नगरौँ। Thank you, thank you.
Thank you, thank you so much. अब अनुप विक्रमजीको कुराकानी सुन्छौँ हामी। उहाँ प्रहरीको भूमिकामा यसअघि वीराङ्गनामा पनि देख्नु भएको थियो है, योपटक
मेरो धेरै प्रहरीको फिल्महरू आएको छ, रानीमा पनि छ।
हजुर, र कप्स यो उहाँसँगै केन्द्रित रहेको र नेपाल प्रहरीकै सेरोफेरोमा रहेर यो चलचित्र निर्माण भएको छ। कस्तो रह्यो खेल्दाको अनुभव र यो गीतको विषयमा आज हामी बढी कुराकानी गर्छौँ, त्यो खेल्दाको अनुभव कस्तो रह्यो त्यो पनि सेयर गरिदिनुहोस्।
होइन, अब फर्स्टली सम्राट दा मेरो बच्चादेखिको एउटा फ्यामिली फ्रेन्ड हुनुहुन्छ, भेरी रेस्पेक्टेड पर्सन मेरो फ्यामिलीमा र मेरो पर्सनली पनि। उहाँले मलाई एक वर्षदेखि नै फलो गर्नुभएको थियो यो फिल्मको लागि, तर मेरो अलिकति टाइट स्केड्युल भएको कारणले चाहिँ एक वर्ष कुर्नुभयो यो फिल्मको लागि। I'm so sorry about that, अहिले नै भन्नु सबैको सामुने। सो अल ओभर मुभी भन्दाखेरि अफकोर्स यो हाम्रो दोस्रो भेट होला यो हप्तामा। लाइक 4-5 दिन अगाडि मात्रै पनि मेरो पुरानो बुलेटको ट्रेलर लन्च भएको थियो, होइन? र thank you very much, हजुर सबैजना आइदिनु भयो, अमूल्य समय निकालेर भए पनि रियली मिन्स अ लट। र फिल्म हेर्दाखेरि अब अफकोर्स टाइटलले आफै पनि थाहा पाउँछ कि यो कप्स भन्ने मुभी हो, एउटा क्राइम बेस्ड मुभी। हामीले नयाँ मुभी बनाएर हजुरहरूको सामुने ल्याउने कोसिस गरेको छु। माया गरिदिनु, सपोर्ट गरिदिनुहोस् नेपाली चलचित्रलाई। जय नेपाली सिनेमा। Thank you very much.
यो गीत चाहिँ कस्तो लाग्यो अनुपजीलाई? गीतको विषयमा के भन्नु?
होइन, गीत त कस्तो लाग्यो मैले अफकोर्स आफूले गरेको काम सबै राम्रो भनिहाल्छु, हजुरहरूलाई कस्तो लाग्यो र त्यसको जेन्युन फिडब्याक चाहिँ लेखिदिनु होला, त्यति नै अनुरोध गर्दछु।
Thank you so much.